Hello, good morning and नमस्ते, welcome back to my new vlog। साथीहरू, स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। आज पनि म नयाँ नौलो भिडियो लिएर तपाईँहरूको माझमा आइसकेको छु। काममा साथीहरू आइसक्यो, हामी सबै साथीभाइ जुडिसक्यो। अब हामी कामतर्फ लाग्नेछौँ। काम चाहिँ आजको के के हुनेछ साथीहरू, तपाईँहरूलाई भिडियो मार्फत जोड्नेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला अनि सब्सक्राइब गरिरहनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। तपाईँहरूको माझमा आइसकेको छ भने साथीहरू, अब चाहिँ हामी काममा लागियो। अनि यहाँको फुच्चे यता हेरौँ त बबाल। सो साथीहरू, अब हामी कामतर्फ लाग्नेछौँ। खट खोल्दैछौँ साथीहरू। काममा हिजो छाइयो साथीहरू, यता पनि काम गरेका थियौँ, ढलाइ हानेका थियौँ। आजको काम के के हुनेछ साथीहरू, अझै 3-4 दिन लाग्छ सायद यहाँ काम गर्नको लागि। त्यसपछि म हाम्रो पल्टन सर्नेछ। यो पल्टन चाहिँ अलि लामो समयसम्म रहिरहेको छ साथीहरू। गोरे दाई देख्न सक्नुहुन्छ, बाँस उठाउनु छ। बिहान बिहान गोरे दाईलाई गाह्रो छ, छापचोरदेखि आउनुहुन्छ, सिटीदेखि यहाँ गाउँमा आएर काम गर्नुहुन्छ। सो साथीहरू, भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है।
A few moments later.
So साथीहरू, देख्न सक्नुहुन्छ मुढा जति पुरै बाटामा झारिसकेका छन् अहिले भाइहरूले। साथीहरू, यो जाने चाहिँ तपाईँको भैरवा जाने भनिरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ माथि पनि छन् मुढा, तल पनि छन्, खात छन् साथीहरू, तल पनि देख्न सक्नुहुन्छ। बवाल काटेर बाटोमा निकालेर बाटो गाडी हिँड्नलाई तर्काएर राखेका छन् नम्बर बाई नम्बर साथीहरू। देख्न सक्नुहुन्छ बवाल राखेछन् मिलाएर साथीहरू, टन्नै छन् मुढा, तल पनि छन् साथीहरू, तल्लो भेगको तल्लै छन्। अनि यो माथि साइडको है साथीहरू, उकालोमा चिया चिया भइन्छ यार साथीहरू। यो तल्लो साइडको फेरि तल्लै साइडमा छन् है।
A few moments later. A few moments later.
So साथीहरू, यतापट्टि तिर पारेर राखेका छन् कुनापट्टि। सो साथीहरू, अब सबै लगभग लगभग बाटोमा झारिसकेका छन्। चिया चिया भइयो साथीहरू उकालोमा। वहीँसम्म छ है साथीहरू।
A few moments later.
So साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो लेन्स टाइमको अपडेट आजको। यता पुरा खनेर छ्याङ्गै अब पालिहाल्ने हो साथीहरू। यतातिर देख्न सक्नुहुन्छ यो पनि खनेर सकिसकेको छ साथीहरू। अनि यतापट्टि खोर पनि रेडी भइसकेको छ साथीहरू, बाख्राको खोर। अझै यहाँ टाँड बनाउँदैछन् बाख्रा बाँध्ने।
A few moments later.
कामको अपडेट तपाईँलाई देखाउन चाहन्छु। आज चाहिँ हामीले चाहिँ दार पनि चिर्न गइएको थियो साथीहरू। दार चिरेर आएर त्यसपछि बाख्राको खोर ट्यामटुम ठोकिहाल्यो साथीहरू। हामीले बाख्रा यतापट्टि बाँध्ने बनायो, देख्न सक्नुहुन्छ दामी भयो। अनि यतापट्टि पालीको पुरै खनेको साथीहरू, यहाँ पुरै माटो थियो, जगाउँदाखेरि छोडेर खनेका थियौँ साथीहरू, माटो मुछ्नलाई हुन्छ भनेर। अनि माटो चाहिँ यतै खनेको, जग खनेको धेरै थियो साथीहरू, त्यही भएर त्यसैले नै पुग्यो तल्लो छाप्नलाई।
बनाउनलाई है, गाह्रो लाउनलाई त्यसैले पुग्यो साथीहरू। देख्न सक्नुहुन्छ यता पनि भोलि पाली पनि राख्नेछौँ साथीहरू। अहिले बल भएन, अनि त्यसपछि भोलि एउटा कोठातिर काम गर्नेछौँ साथीहरू, कोठाको गाह्रो लाउनेछौँ।
A few moments later.
So साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ बवाल देखिएछ है, गोठ चाहिँ बवाल देखिएछ साथीहरू। अब माथि फट्टा ठोक्न बाँकी रहेको छ अनि यतापट्टि एउटा कोठा निकाल्ने हो साथीहरू। यता पनि हामीले यो पनि अधुरो थियो काम साथीहरू, यो पनि पुरा भइसकेको छ। भोलि चाहिँ कोही साथीहरूको यहाँ ढलानको काम रहनेछ यतापट्टि, अनि यसलाई ढलान गर्ने हुनेछ काम।
यो लैदिने हो।
सो साथीहरू यता चाहिँ भान्सा कोठा थियो, अब यहाँनिर चाहिँ कोठा बनाउने हो साथीहरू। अनि भान्सा कोठा यतापट्टि बनाउने हो साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ काम चाहिँ अझै 3-4 दिन, 4 दिन उस्तै परे 5 दिनको काम छ अझै पनि। यतापट्टि बान्नु हो साथीहरू, यहाँदेखि लिएर धारासम्म बान्नु छ यता, अनि यहाँ एउटा कोठा, अनि यता भान्सा कोठा बनाउने साथीहरू। भान्सा कोठालाई भत्काएर कोठा बनाउने हो। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अझै 3-4 दिनको, 4 दिन 5 दिनको काम अझै छ साथीहरू। अब चाहिँ हामी लागियो घरतर्फ, समय पनि समाप्त, काम पनि स्थगित गरियो साथीहरू। सो गाइस हामीले चाहिँ योसित 5वटा छानो पारियो साथीहरू अहिलेको सालमा, असोजदेखि यता है, असोज जति, असोजबाट, असोजको लगभग लगभग 23-24 गतेबाट काम सुरु भएको, त्यसपछि 5वटा छाना परिसके साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला साथीहरू।
कोही भाइरल हुन अलिअलि।